देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई lightnepal.com को समाचार बुलेटिनमा। म हुँ रूपनी जीएम। आगामी संसदीय निर्वाचनमा चितवनबाट चुनाव लड्ने तयारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय जनता र कार्यकर्ता रिझाउन 73 करोड रुपैयाँ थप बजेट पठाएका छन्। प्रधानमन्त्री दाहालको ठाडो निर्देशनमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत दर्जनौं खुद्रे तथा टुक्रे कार्यक्रम बनाएर चितवनमा 72 करोड 71 लाख रुपैयाँको थप बजेट पठाइएको हो। स्थानीय विकास मन्त्रालयका एक उच्च अधिकारीका अनुसार यो रकम मध्ये 26 करोड रुपैयाँ रकमान्तर गरेर थप बजेट नै उपलब्ध गराइएको छ। बाँकी अरू सबै बजेट काम गरेपछि भुक्तानी दिने व्यवस्था अर्थात् स्रोतको सुनिश्चितता अनुरूप पठाइएको हो। उनका अनुसार अझै पनि चितवनका लागि नयाँ कार्यक्रम ल्याउने क्रम रोकिएको छैन। प्रधानमन्त्री दाहाल चितवनको अहिलेको 5 नम्बर क्षेत्रबाट आगामी संसदीय निर्वाचनमा उठ्ने तयारीमा रहेका छन्। नयाँ संरचना अनुसार भने यो क्षेत्र नम्बर 4 वा 3 मध्ये कुनै एक नम्बरमा पर्ने सम्भावना छ। प्रधानमन्त्रीज्यूलाई मेरो पुरानो 5 नम्बर क्षेत्रबाट उठाउने तयारी गरेका छौं। चितवनकै लागि थप बजेट लिन आएका बेला स्थानीय विकास मन्त्रालयमा केही दिन अघि भेटिएका माओवादी नेता अमिक शेरचनले भनेका छन्, नयाँ संरचना अनुसार जुन नम्बर भए पनि उहाँ उठ्ने अहिलेको 5 नम्बर क्षेत्रबाटै हो। उनले माओवादी केन्द्रका कार्यकर्ता र स्थानीय जनताको इच्छा प्रधानमन्त्री दाहाललाई यही क्षेत्रबाट उठाएर जिताउने रहेको दावी पनि गरेका छन्। दाहालको गृह जिल्ला चितवन हो। प्रधानमन्त्री दाहाल केही महिना अघि सुकुम्बासीलाई घर जग्गाको लालपूर्जा बाँड्न चितवन गएपछि उनी त्यहाँबाटै चुनाव लड्ने तयारी गरेको आकलन गरिएको थियो। व्यवस्थापिका संसद अर्थ समितिको बिहिबारको बैठकमा सांसदहरूले चुनावी स्वार्थसँग जोडेर गैर बजेटरी निकास दिएकोमा सरकारको खुलेर विरोध पनि गरेका थिए। कंग्रेस सांसद एवं पूर्व अर्थमन्त्री रामशरण महतले बजेट बाहेक कार्यक्रमलाई रकम दिँदा आर्थिक अनियमितता हुने बताएका थिए। प्रधानमन्त्री दाहालले चुनावी स्वार्थलाई हेरेर नै चितवनमा अनावश्यक रूपमा बजेट पठाउन लगाएको स्थानीय मन्त्रालयका ती उच्च अधिकारीको दावी रहेको छ। आर्थिक वर्षको बीचमा नयाँ कार्यक्रम बनाएर बजेट दिनुहुन्न भन्ने जान्दा जान्दै पनि प्रधानमन्त्रीको दबाब आएपछि रोक्न सकिएन, ती अधिकारीले गुनासो गरे। आर्थिक वर्षको बीचमा नयाँ कार्यक्रमलाई बजेट दिनु नै पर्ने अवस्था आए जिल्ला विकास समिति मार्फत कार्यक्रम बनाएर त्यसलाई राष्ट्रिय योजना आयोगबाट स्वीकृति गराउनु पर्ने कानूनी व्यवस्था छ। तर चितवनका लागि अहिले तयार भएका लगभग सबै कार्यक्रम प्रधानमन्त्री कार्यालयमा बनाएर आयोगको स्वीकृति लिएर स्थानीय मन्त्रालयमा पठाइएको हो। चितवन जिल्ला विकास समिति भन्दा प्रधानमन्त्री कार्यालयबाट सोझै नयाँ कार्यक्रम बनाएर बजेट पठाउने गरिएको छ। मन्त्रालयका ती अधिकारीले भनेका छन्, आफ्नै पार्टीका अर्थमन्त्री भएपछि बजेट थप्न समस्या पनि भएन। मन्त्रालयका अनुसार चितवनमा पठाइएको बजेटमध्ये 90% बजेट खुद्रे र टुक्रे कार्यक्रमका लागि हो। एनजीओ, युवा क्लब, पार्टी पौवा, शहीद स्मारक, शहीद पार्क, कुलो, टोल सुधार समिति, विद्यालय कम्पाउन्ड, यातायात सेवा जस्ता राज्यलाई तत्काल बनाउन आवश्यक नभएका कार्यक्रमका लागि बजेट दिइएको छ। मानवाधिकारवादी एनजीओ, मिलिजुली युवा क्लब, थारू कल्याणकारिणी समाज, जनजागृति सहकारी, संस्कृति विकास समिति, जनएकता उपभोक्ता सहकारी, स्थानीय सिप विकास कार्यक्रम, पशु, बाख्रा, कुखुरा र माछा पालन तालिम, दलित समाज, महिला सशक्तिकरण, परिवर्तनशील नेपाल, शहीद स्मृति प्रतिष्ठान जस्ता दर्जनौं संस्थालाई बजेट दिइएको छ। यो सबै चुनावलाई हेरेर दिइएको बजेट हो। प्रधानमन्त्री दाहालले पुँजीगत खर्च नभएको र राज्यको ढुकुटी भरिएको मौका पारेर चुनावी स्वार्थ पूरा गर्न आफ्ना पार्टीका कार्यकर्तालाई बजेट पोस्ने काम गरेको ती अधिकारीले बताएका छन्। अहिले ठेक्कापट्टा बिना 60 लाख रुपैयाँसम्म बजेटको काम उपभोक्ता समिति मार्फत गराउन सक्ने कानूनी व्यवस्था रहेको छ। नेता र कार्यकर्ताले जिल्लामा थप पठाउने यस्ता कार्यक्रम यही 60 लाख रुपैयाँ भित्रका हुने र त्यसमा उपभोक्ता समिति गठन गरी कार्यकर्तालाई काम दिइने गरिन्छ। प्रधानमन्त्री दाहालले पनि यही तरिका अनुसार चितवनमा कार्यकर्ताहरूलाई काम दिन थप बजेट पठाएका हुन्, ती अधिकारीले भनेका छन्। समिति मार्फत काम गर्ने भनेको 60% खर्च गर्ने र 40% रकम बाँडफाँड गर्ने हो। प्रधानमन्त्री दाहालले चितवनमा बजेट लगेपछि सत्तामा बसेका नेताहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट पठाएका छन्। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा, पूर्व स्थानीय विकास मन्त्री हितराज पाण्डे लगायत मन्त्रीहरूले आफ्नो जिल्लामा पर्याप्त बजेट लगेका छन्। अर्थमन्त्री महराले गृह जिल्ला रोल्पाका लागि 66 करोड र पाण्डेले गोर्खाका लागि 52 करोड रुपैयाँ बजेट पठाइसकेका छन्। कार्यकर्ता रिझाउन बजेट बाँड्दै प्रधानमन्त्री शीर्षकको यो समाचारलाई हामीले नागरिक न्युजबाट साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। lightnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।